अघि उहाँ वडा अध्यक्षले भने जस्तो चारतिर मुख लाएर सातवटा मान्छे घेरेर अनि त्यसरी त्यो ढङ्गले उपस्थित गर्नुपर्ने आवश्यकता छैन। त्यसरी भराएको वा त्यो ढङ्गले म गायब भएको भन्ने कुरा जुन गर्नुभयो त्यो मलाई लाग्छ त्यस्तो ढङ्गले तपाईँहरूले खोज्नु त्यसरी गर्नुपर्ने आवश्यकता होइन। तपाईँहरूले चाहनुभयो भने भन्नुहोस्, म यहाँ आउँदा कसलाई फोन गरेर कुरा गरौँ, म आएको छु भनेर, जाँदा कसलाई भनेर जाउँ, म त्यो तपाईँहरूले निर्णय गर्नुहोस्, म त्यसैलाई भनेर गइदिन्छु, उहाँले सबैलाई रिले गर्नुहोस्। त्यस कारणले गर्दा फेरि यतिसम्म नबनोस् कि होइन कि म अत्यन्तै आउँदा अत्यन्तै सूक्ष्म ढङ्गले फुत्त आउने अनि फुत्त जाने त्यो ढङ्गले आएर म यत्रो विधि म गर्न आइपुगेको छैन।
हाम्रो जिल्ला समन्वय प्रमुखलाई गरे हुन्छ यो।
किनभने मेरो यत्र साधन स्रोत, यत्र इक्विपमेन्ट साधन यहाँ राखेर म एउटा कामको व्यवस्थापन गर्नको निम्ति यहाँ उपस्थित हुँदा म त्यो एकदम त्यो मुसाको जस्तो आउने अनि फेरि ऊ जसरी भाग्ने गरी र तपाईँहरूले चाहिँ छेक्कर काटेर लिएर आएर चाहिँ यहाँ यो मिटिङमा चाहिँ ल्याउनकै निम्ति गर्न पर्दै त्यो आवश्यकता होइन। एक वचन फोन हानेर ल तपाईँ आउनुहोस् भन्नुहोस्, म यहाँ उपस्थित हुन सक्छु, अलिकति पर बाहिर भएछ भने टाइम थोरै दिएर होइन तपाईँ यो समयमा यहाँ चाहिँ आउनुहोस् है, हामी एउटा बसेर सल्लाह गरौँ भनौँ। म हरेक समय तपाईँहरूको बिचमा जान चाहन्छु। किन मैले यो कुरा तपाईँहरूलाई भन्यो भने तपाईँहरूको साथ र सहयोग मलाई प्रत्यक्ष रूपमा चाहिन्छ। यो निर्माण म एक्लैले गर्ने होइन, यसमा साथ तपाईँहरूको साथ सहयोगकै आधारमा मात्रै यसलाई छिटो सम्पन्न गर्न सक्ने मसँग एउटा आधार हो। अर्को कुरा मैले यहाँ कसैलाई कहीँ कुनै व्यक्तिगत रूपमा ब्लेम लाउनु खोजिरहेको पनि छैन, किनभने निर्माणको एउटा चरण हो, निर्माणको एउटा चरणमा मैले लिएर गएर निर्माण सम्पन्न गर्नुपर्छ, त्यो प्रतिबद्धै भएर म यहाँ आएको। र यसको निम्ति म यहाँ अहिले तपाईँहरूको अगाडि एउटा यसो उ गरेर मात्रै फुत्त गरेर आएको छैन। यसको निम्ति मैले 52 करोड रुपियाँ यो सडक बुसको निम्ति ग्यारेन्टी धरोटी राखिकन सम्झौता गरेर म यो मैदानमा उत्रेको हो। त्यस कारणले गर्दाखेरि म कुनै एउटा एक क्षणमा कसैलाई व्यक्तिगत रूपमा होला, कसैलाई व्यक्तिगत भेट्न मन थियो होला, मैले त्यसमा भए नहुन सक्छ होइन। मेरो प्रत्यक्ष सबैसँग चिनजान पनि छैन। मैले अस्ति मात्रै आएर प्रमुखज्यूसँग चिनजान अस्ति मात्रै भएको हो। अब मेयर साहबसँग चाहिँ मेरो अलि धेरै पहिले अगाडि म आउँदाखेरि नै मेयर साहबसँग चाहिँ सुरुवातमा आउँदाखेरि जो उहाँ त्यतिखेर बालवाला मेयर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले आएर भेटेर बसेर सर अब हामी यसरी अगाडि बढ्दैछौँ, ल हामीलाई एकचोटि बरु त्यो ग्राउन्ड एकचोटि त्यो नगरपालिकाले भन्दा स्वास्थ्यको अगाडिपट्टि हामीलाई त्यहाँ क्याम्प राख्न व्यवस्था मिलाइदिनुहोस्, हामीले यहाँ। अनि फेरि त्यो चाहिँ के हो भने सम्झौता भइसकेको थियो, त्यो के त्यहाँको समिति कि केसँग हो, अनि हामीले खालिसकिहाल्यौँ त्यहाँ बनाउनलाई। अनि त्यो भएले गर्दा चाहिँ अनि पछि के भयो भने होइन यो त नगरपालिकाले यो त अनुमति बिना फेरि त्यहाँ गर्न पाइँदैन भनेपछि फेरि मैले त्यसपछि चाहिँ फेरि नगरपालिका आएर मेयर साहबसँग भेटेर यो हामीले गर्न खोजेका छौँ, त्यहाँ हामीले क्याम्प राख्न खोजेका छौँ, हामीलाई अलिकति सहयोग गरिदिनुहोस् न भन्ने हिसाबले मैले होला भने। अब त्यसरी नै व्यक्तिगत जहाँ जहाँ मलाई सहयोगको आवश्यकता पर्छ म त्यो त्यो तत्तर ठाउँमा चाहिँ पुग्ने अब बनाएको छ। कोही ठाउँमा मेरा साथीहरू जानुभयो होला, कोही ठाउँमा म पनि पुगेँ होला। अब अलिकति यो बिचमा चाहिँ म यहाँ प्रत्यक्ष नभएर मेरा टिमहरू हुनुहुन्थ्यो, उहाँहरू अलिक बढी भयो होला, तर उहाँहरूले आश्वस्त पार्न सक्नु भएन, त्यही भएर म नै अहिले फिल्डमा उत्रिरहेको छु। अब यो चरणलाई मैले निर्माणकै चरणको रूपमा अगाडि बढाउँदैछु। यो तपाईँहरूको अघि पनि मैले के प्रतिबद्धता व्यक्त गरेँ हो भने मैले यसलाई समयमा सम्पन्न गर्नको निम्ति म तपाईँहरूको बिचमा म भएर बस्या हो, निर्माणकै निम्ति म लागेको। र फेरि अर्को कुरा के हो भने यो निर्माण गर्न नसक्ने भएर अनि मलाई ल्याएर पुत्त दिएको पनि होइन। त्यति क्यापासिटी योसँग यति इक्विपमेन्ट छ, यति साधन छ, यति उ छ, त्यस कारणले गर्दा यसले निर्माण गर्न सक्छ है भन्ने कुरा क्यापेसिटीको एउटा क्षमताको मूल्याङ्कन गरिकन त्यसै अनि त्यसपछि मलाई यो निर्माण हस्तान्तरण गरे। अर्को कुरा मैले तपाईँहरूको बिचमा के भने जहाँ इन्ट्रेस्टको कुरा छ, इन्ट्रेस्टको कुरा नमिलेको कहाँनिर हो भने जुन अहिले तपाईँहरूले खोजिरहनु भएको छ बाटो, जुन हिलामे बाटो छ त्यो चाहिँ निर्माण उसले व्यवसायीले अहिले तत्कालै बनाउनुपर्छ, यो किन बनाएन भन्ने कुरा छ। हाम्रो मुख भनेको यहीँ नै हो। यो अहिले हामी ड्रेन र मुसको चरणमा छौँ। हामीले आजसम्म बाटो अब अरुण थर्डको हेभी इक्विपमेन्ट हेभी गाडीहरू त्यो बाटो हिँड्छ, उसले खाल्टा र खुल्टी बनाउँछ। एकछिन एकचोटि दुई चारचोटि हामीले त्यो पनि प्रयत्न गऱ्यौँ, यसो गाडी हिँड्यो अलिअलि फस्यो, ल अलिअलि हालौँ, यसो पुरपार गरौँ, अलिअलि भएको यसो अलिअलि मसँग ग्रेभल र ऊहरू पनि थियो होइन, त्यसलाई अलिअलि पुरपार गरेर भए पनि यसो चलाउँ भने त के चलाउनु, त्यो तिनवटा गाडी हिँडेर अर्को गाडी हिँड्दाखेरिसम्म त्यो खाल्टो फेरि धसेर कहाँ पुग्दो रहेछ कहाँ पुग्दो रहेछ, जमिन मुनि छ। अनि पब्लिकको गाडीहरू चाहिँ त्यो ठुलो गाडी चाहिँ उनीहरूले जबरजस्ती तानेर उ गरेर खाल्टोबाट निकालेर लिएर जान्छ। एकछिनपछि पब्लिकको गाडीहरू जुन साना भेहिकलहरू छ त्यो चाहिँ त्यहाँ गएर फस्ने वा अप्ठ्यारो हुने अवस्था छ। हो, मैले के चाहिँ हजुरहरूलाई निवेदन गरेको हो भने अहिले अरुण थर्डले हामी त निर्माणको चरणमा छौँ, हाम्रो आफ्नो निर्माणको सेड्युल छ, हामी यो तरिकाले गर्ने हो। जुन अरुण थर्डले आफ्नो साधन आफ्नो सम्पन्न गर्नको निम्ति जुन उसले हेभी इक्विपमेन्ट यो बर्खाको बिचमा यही रोडबाट चलाइरहेछ कि उसले यो बर्खालाई उसले छल्नु पर्थ्यो, बर्खा छलिसकेपछि रोड सहज हुँदा उसले त्यो गाडी चलाउनु पर्थ्यो, होइन भने यही बर्खालाई पारेर, यही उसलाई पारेर उसले त्यो बाटोबाट जति गाडीहरू लिएर गइरहेको छ, उहाँले भने जस्तो कति गाडी छ अहिले मैले भन्न सक्दिनँ, तर म जुन दिन यहाँ मैले गाडी गनेको थिएँ त्यो दिन अत्यन्तै धेरै गाडी थियो उहाँहरू अरू थरू यत्र यत्र इक्विपमेन्ट, यहाँ त दुईवटा त त्यो कत्रा त्यो मुजत्रा खालका यहाँ ठुल्ठुला गाडी यहाँ तल ल्याएर राखेको थियो। त्यही दिन गएको हो म पनि त्यो बेला म यहीँ नै थिएँ। त्यस कारणले मैले के भने उसको आदि साधन उसको सम्पन्न गर्नु छ, उसले आफ्नो योजनालाई सब गराउनु छ भने उसले आफ्नो जाने बाटो उसले बनाउनु पर्यो। त्यो बाटो मैले बनाउने होइन उसको लागि। अरू बाँकी बाटो त म बनाउँदैछु, म बनाउने मेरो आफ्नो चरणमा छ, म आफ्नो त्यसलाई सम्पन्न गर्छु। तर अहिलेको हिलामे बनाएर त्यो बाटोलाई बनाएर अब 2-1 महिनापछि त्यही बाटो फेरि धुलामे हुन्छ। जब पानी रोकिन्छ त्यो बाटो धुलामे हुन्छ। आज हिलामे छ, पर्सि धुलामे हुन्छ, अब फेरि दोषी मै नै हुन्छु। उसको ठुल्ठुला गाडी भिनेर जुन पारेर जुन खाल्टा र कोल्टी बनाएर ऊ अगाडि उसको गाडी लिएर गइरहेछ, उसले आफ्नो।